जाने भए जम्माया घुमेर आमाया, जाने भए जम्माया घुमेर आमाया।
जय नेपाल, जयनेपाल.कममा स्वागत छ। मात्र 4 दिन पहिले युट्युबमा सार्वजनिक भएको दुर्गेश थापाको जाने भए जाममाया बोलको गीतमा भ्युजको उछाल छाएको छ। दुर्गेश थापाकै च्यानलबाट सार्वजनिक गरिएको यो गीत 4 दिनमै युट्युब ट्रेन्डिङमा पहिलो नम्बरमा रहेको छ। दुर्गेश थापाको जाने भए जाममायाले युट्युबमा नयाँ रेकर्ड नै बनाएको छ। युट्युबमा सार्वजनिक भएको 24 घण्टामै यो गीत सर्वाधिक हेरिएको नेपाली गीत बन्न सफल भएको छ। यो गीतमा गायक दुर्गेश थापा र सिसन बानियाको स्वर रहेको छ। यसको म्युजिक भिडियोमा गायक थापा, बानिया, गुराँस नानी र पेम्बा लामा लगायतको अभिनय रहेको छ। यो गीतको रचना र सङ्गीत पनि गायक दुर्गेश थापाले नै गरेका हुन्। युट्युब ट्रेन्डिङको पहिलो स्थानमा रहेको यो गीत अहिले ग्लोबल ट्रेन्डिङमा समेत परिसकेको छ। विभिन्न सञ्चार माध्यमहरूसँग कुरा गर्दै गायक दुर्गेश थापाले यो गीतको सफलताले आफू अत्यन्त भावुक र खुसी भएको प्रतिक्रिया दिएका छन्। उनले भनेका छन्, भगवान रूपी दर्शक श्रोताले दिनुभएको यो सम्मान केवल भ्युजको सङ्ख्यामा मात्र होइन, यो मेरो सपना पुरा भएको क्षण हो। यो गीतको सफलताले आफ्नो साङ्गीतिक यात्राले नयाँ मोड र उचाइ लिएको गायक थापाको भनाइरहेको छ। पछिल्लो पटक आएको जाने भए जाममायाले पाएको चर्चा परिचर्चा र सफलताको श्रेय पनि दर्शक श्रोतालाई जाने बताउँदै थापाले आगामी दिनमा यस्ता रचनात्मक क्रियाकलापलाई निरन्तरता दिइरहने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। गायक थापा एकपछि अर्को सफलताको सिँढी चढिरहेका छन्। गायक थापाको पछिल्लो समय देश विदेशका साङ्गीतिक कार्यक्रम र मेला महोत्सवमा माग एकदमै ह्वात्तै बढेर गएको छ। दुश्मन हेरेको हेरै बोलको गीतले ठूलो सफलता हात पारेपछि थापाले नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा उचाइ प्राप्त गरेका थिए। यो गीतको लोकप्रियताले उनले नयाँ ऊर्जा र प्रोत्साहन प्राप्त गरेका छन्। यही कारणले पनि उनको व्यस्तता बढिरहेको छ। कतिपय ठाउँका कार्यक्रममा माग आए पनि व्यस्तताका कारण समय दिन नसकेको अवस्था रहेको छ। यसअघि दुर्गेशकै दुश्मन हेरेको हेरै बोलको गीत पनि यत्तिकै चर्चाको विषय बनेको थियो। 6 महिना नबित्दै युट्युबमा 10 करोड पटक हेरिएको थियो। अहिले यो गीत पुग नपुग 11 करोड पटक हेरिसकिएको छ। यही गीतलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत बधाई तथा शुभकामना पनि दिएका थिए। पहिलेदेखि नै चर्चामा रहेका दुर्गेश दुश्मन हेरेको हेरै बोलको गीतबाट झनै चर्चाको शिखरमा पुगेका थिए। प्रधानमन्त्री ओलीले नै शुभकामना दिएपछि त झन उनको चर्चा अझै बाक्लो बनेको थियो। दुश्मन हेरेको हेरैमा थापासहित गायक आनन्द कार्की, समीक्षा अधिकारी र एलिना चौहानको स्वर रहेको छ। यसमा थापासहित नायिका प्रियङ्का कार्की, कविता नेपाली, पेमा लामा, सहदेव श्रेष्ठ लगायतको अभिनय रहेको छ। थापाले आफ्नै शब्द र सङ्गीतमा उक्त गीत तयार पारेका हुन्। गीतको सङ्गीत संयोजन पनि उनी आफैले गरेका हुन्। सयौं गीतमा स्वर दिएका र म्युजिक भिडियोमा अभिनय गरेका थापाका हामी पनि नाच्नुपर्छ बिच बिचमा निकै चर्चित बनेको थियो। उनले पछिल्लो समय चलचित्रका गीतहरूमा पनि स्वर तथा सङ्गीत दिन थालेका छन्। गायक दुर्गेश थापाले आधुनिक, लोकदोहोरी, पप लगायत गीतका म्युजिक भिडियोमा अभिनय गरेका छन्। डाँडै बिसौनी, जुनले मात्र देख्छ, हाँस्न सिकायो लगायतका उनले अभिनय गरेका चर्चित लोकदोहोरी गीतहरू हुन्। पहिलो पटक दीपक दिपाको चलचित्र छ माया छपक्कैमा पनि गीत गाएका थापाले गत कार्तिक महिनामा प्रदर्शनमा आएको चलचित्र रस्व दीर्घमा पनि गाएका थिए। थापाले गाएको उक्त चलचित्रको उठेर नाचिस्यो बोलको गीत पनि चर्चित बनेको थियो। नेपाली चलचित्र रङ्गीको छ भने माया हाइ भन बोलको गीतको सङ्गीत र शब्द पनि उनी थापाले रचना गरेका हुन्। यो गीतमा गायक आनन्द कार्की र गायिका सुरक्षा केसीले स्वर दिएका छन्। दुर्गेश थापा गायक त हुन् नै, उनी गायकभन्दा पनि स्टेजका किङका रूपमा आफूलाई चिनाउन चाहन्छन्। जिन्दगीमा करियरको सुरुवाती चरणमा रेस्टुरेन्ट तथा क्लब बारहरूमा नाच्ने काम समेत गरेका दुर्गेश यति बेला भने सफलता र चर्चाको शिखरमा छन्। उनलाई हाम्रो पनि बधाई र शुभकामना।